2082 साल वैशाख 10 गते आज नेप्से एउटा ठुलो 32 पोइन्टले घटेको छ, लगभग 1%ले आज घटेको छ र 2655मा गएर बन्द दिएको छ। र नेप्सेको आजको यो मुभ पछि चाहिँ हामी नेप्सेमा बाई सेल होल्ड कुन अवस्थामा बस्नुपर्छ र यत्रो ठुलो डाउन मुभ किन आयो नेप्सेमा, यत्रो ठुलो गिरावट किन आयो भनेर पनि यो भिडियोमा डिफ्रेन्ट टेक्निकल टुल्स युज गरेर चाहिँ हामीले एनालिसिस गर्नेछौँ। त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। आज चाहिँ अब ठुलो बजार गिरावट भइसकेपछि त थोरै कम्पनीहरू नै बढ्ने भयो, त्यही भएर जम्मा 28वटा कम्पनी जे होस् बढेको रहेछ, आज वृद्धि भएको रहेछ। अब 200वटा कम्पनी त लगभग गिरावटमै छन्, 217वटा, एउटा अनचेन्ज रह्यो, बिएनटी अनचेन्ज रह्यो, बोटलस नेपाल तराई। यहाँको लगानीकर्ताहरू त खुसी हुनुभयो होला होइन। आजको टप गेनर्स हेऱ्यौँ भने चाहिँ यो एनएमसी, एनएमआइसी र क्रेस्टले सधैँ जस्तै सर्किट हानेका छन्। राधी 4% बढेको रहेछ। यतिखेर चाहिँ खेलाडीले खेलाएको स्टकहरू आइपिओ लिस्टेड भएकोहरू बढ्छन्। डेभलपमेन्ट ब्याङ्कले चाहिँ नेगेटिभ सर्किट लगभग हान्यो भनौँ होइन। टप टर्नओभरमा राधी, एनआरएन, एनजिपिएल यो कम्पनीहरू एचआइडिसिएल आइरहेका छन्, हामीलाई थाहा छ होइन। टप भोल्युममा आउँदैमा खेलाडीले चलाएको भन्ने हुन्न, र कुनै कुनै चाहिँ एकदम हाई क्याप हुँदाखेरि पनि त्यस्तो हुनसक्छ। र टप भोल्युम र टप टर्नओभरमा आछन् भन्दैमा यिनीहरूमा चाहिँ बाई गर्न जाने होइन, यहाँ चाहिँ सेल सेटअप पनि हुनसक्छ भनेर हामीले त्यो कुरा बुझ्नुपर्ने हुन्छ होइन। विगतमा मैले पुरानो भिडियोमा भनेको पनि थिएँ, इन्भेस्टमेन्ट इन्डेक्स एउटा इम्पोर्टेन्ट टार्गेट हिट गरिसक्यो भनेर। अब त्यसको बारे त हामीले भिडियोमा हेर्ने नै छौँ होइन अगाडि, त्यही भएर लास्टसम्म भिडियो हेर्नु होला। 7 अर्बको भोल्युम आएको छ, हिजो 8 अर्ब आएको थियो। बजार घट्दा भोल्युम घटेको छ भनेपछि पोजिटिभै मान्नुपर्छ होइन। भोल्युम घटेछ भनेपछि अलिकति थोरै बजार घट्छ, भोल्युम बढेको भए झन् म्यासिभ घट्थ्यो, त आज पनि म्यासिभै घटेको छ। आजको अब को बजारको लिडर भनेर हेऱ्यो भने घट्नमा ब्याङ्किङ पनि राम्रै घटेको छ होइन। आज चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ धेरै घट्यो भनौँ, लगभग 2%ले घटेको छ। आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अनचेन्ज रह्यो, अलिकति राम्रै मोमेन्टम छ भनौँ होइन, बजार घट्दा नि बढ्दाखेरि। अरू चाहिँ ट्रेडिङ इन्डेक्सको चाहिँ त्यति धेरै घटेको रहेछ, अदर्सको रहेछ। अनि इन्भेस्टमेन्ट है, इन्भेस्टमेन्ट इन्डेक्स पनि 1.76, हाइड्रो पावरको पनि त्यस्तै छ। आज बजारको लिडर डेभलपमेन्ट ब्याङ्क भयो, कोर बिल घटेको देखि नेगेटिभ सर्किट। अब चाहिँ स्मार्ट वेल्थ प्रोको वेबसाइटमा गएर हामीले क्यान्डल स्टिक चार्ट प्याटर्नलाई एनालिसिस गरौँ नेप्सेको सधैँ जस्तै। अब यहाँ गएर क्यान्डल हेऱ्यो भने त एउटा मजाले यसलाई बियरिस इन्गल्फिङ क्यान्डल पनि भन्न मिल्छ होइन। थोरै लोवर विक फर्म छ, अब मारा बुझु भने पनि हुन्छ, फरक पर्दैन है। यसको नेचर चाहिँ के हो भन्दाखेरि एउटा इम्पोर्टेन्ट सपोर्ट जोन यहाँनिर ब्रेक गरेको जस्तो देखिन्छ। ब्रेक गर्यो भन्दैमा चाहिँ हामीले यहाँनिर अब हतारेर सेल गर्न जानु चाहिँ हुँदैन, किनभने यस्तो प्यानिक सेलको क्यान्डलमा चाहिँ धेरै जस्तो स्मार्ट मनीले फसाएर यहाँ तलको लिक्विडिटी लिएर माथि बढ्ने एकदमै धेरै सम्भावना हुने गर्छ। मैले पुरानो भिडियोमा पनि भन्दै आएको छु होइन। र मैले के देखेको थिएँ भन्दाखेरि चाहिँ यहाँ एउटा जुन लो थियो, लगभग यो लोमा चाहिँ अलिकतिले चाहिँ मार्केट लिक्विडिटी लिन चाहिँ नआएको जस्तो देखिन्छ। यो विक चाहिँ यहीँनिरदेखि नै फर्कियो, यहाँसम्म ठ्याक्क आएको भए चाहिँ मैले मार्केट माथि नै जान्छ भन्थेँ, तर यहाँ नआएको हुनाले चाहिँ मैले पुरानै भिडियोमा पनि भनिरहेको छु होइन, मैले चाहिँ नेप्सेमा यस्तो टाइपको मुभ देखिरहेको छु भनेर मैले यहीँदेखि यस्तो घट्छ र यहाँसम्म आएर चाहिँ माथि बढ्छ भनेको थिएँ, तर त्यस्तो नभएर माथिदेखि माथि बढेर डबल टप फर्म गरेर स्मार्ट मनीले अलिकति लगानीकर्तालाई झुक्काउने गरेको छ। अब चाहिँ के हुन सक्ने प्रोभाबिलिटी सबसे धेरै छ भन्दा यहाँ आएर यसरी माथिलाई जाने सम्भावना। अब यस्तो किन पनि भएको हुनसक्छ भन्दाखेरि चाहिँ न्युजले गर्दा बजारमा चाहिँ केही न केही एउटा ट्रिगर पोइन्ट त चाहिन्छ बजारलाई बढाउन घटाउनलाई। यहाँ ल्याएर त्यो राजाको न्युजले घटाए र अब यहाँनिर आएर चाहिँ अब के सम्भावना छ भन्दाखेरि चाहिँ हाम्रो गभर्नरको नियुक्ति चाहिँ प्रपर तरिकाले भयो भने चाहिँ के ट्रिगर पाएर बजार चाहिँ यहाँ पुग्ने हुनसक्छ। यहाँ पुग्दाखेरि चाहिँ ठ्याक्क मलाई के लाग्छ भन्दा लगभग यो टार्गेट ठिकै छ है, 2780 भनेको पहिलाको साइकोलोजिकल जोन हो। यो जोनसम्म मार्केट यहाँदेखि पुग्दाखेरि चाहिँ यहाँनिर हाम्रो गभर्नरज्यू चाहिँ नयाँ को आउने हो, उहाँहरूको नियुक्ति चाहिँ यहाँ आउँदा फिक्स हुन्छ होला होइन। त्यो फिक्स भइसकेपछि चाहिँ यहाँनिर चाहिँ लगानीकर्तालाई टोपी भेटाउन सक्ने सम्भावना एकदम बढी छ। यहाँनिर आएर लिक्विडिटी लिएर कस्तो हुन्छ त्यो त्यतिखेर हेर्नेछौँ होइन। अब आरएसआईले के भन्छ भन्दा प्रपर एउटा डाइभर्जेन्स चाहिँ सो गरेको छ है, यसलाई नकार्न मिल्दैन। यस्तै डबल टप हामीले देखिसक्यौँ घटेको छ। अब जसले आरएसआई फलो गर्नुहुन्छ अलिकति रिस्क लिएर यहाँ सेल गर्न सक्नुहुन्छ, तर को कोले भन्दाखेरि चाहिँ जसले यहाँनिर बाई गर्नुभएको छ है, यो डाइभर्जेन्स देखेर बाई गरेकोले यो डाइभर्जेन्स देखेर सेल गर्न पनि सक्नु पर्यो। अब जो जो यो बढेको देखेर टुप्पोमा फस्नु भएको छ उहाँहरूलाई त मैले केही भन्न सक्दिनँ। बढेको देखेर फियर र ग्रिडले आफ्नो कन्ट्रोल नगरेर लोभमा किन्ने, डराएर बेच्नेहरूको लागि त भगवान्ले पनि बचाउन सक्नुहुन्न है ट्रेडिङमा। र स्टोचास्टिक आरएसआईले पनि अलिकति के मोमेन्टम लुज गरेको यहाँ हामीले देख्न सकिन्छ होइन, यसलाई पनि इग्नोर गर्न मिल्दैन। तर के हो भन्दा अझैसम्मको सबसे धेरै डिस्ट्रिब्युटेड जोनमा छ नि त, त्यो जोनबाट चाहिँ अब बढ्न सक्ने प्रोभाबिलिटी चाहिँ एकदम बढी हुन्छ भन्न खोजेको मात्र हो। त्यही भएर अझै पनि मैले यहाँ घट्ने स्पेस देखाएँ नि त नेकेड चार्टबाट, क्यान्डल स्टिकबाट, त्यो हिसाबले यहाँ स्टोचास्टिक आरएसआईको पनि अनि आरएसआईको पनि फेरि एकचोटि सम्भावना चाहिँ छ के भन्दा ओभरसोल्डमा जाने। र यो कुरा चाहिँ मैले आजको यो घटेको घटाइको हिसाबले भनेको होइन, मैले यो बढ्दाखेरि पनि त्यही नै भनेको थिएँ है। अरू जस्तो बढ्दा चाहिँ बढेको बढे गर्छ, घट्दा घटेको घटे गर्छ भन्ने मान्छे होइन म। यस्तो टाइपको डब्लु पनि देख्न सकियो, अथवा यहाँ आएर ओभरसोल्डबाट फेरि डाइरेक्ट बाई भएर एउटा राम्रो र्याली पनि देख्न सकियो। त्यो त्यतिखेर हेर्छौँ। र मेरो सब्सक्राइबरहरू जो जो हुनुहुन्छ पुरानो, उहाँहरूको बाई मैले यो जोनमा गराएको छु है। मेरो पर्सनल बाई यहाँ छ, मैले बाई गर्नु पनि यही भनेको छु। उहाँहरूको यहाँ नआउँदासम्म स्टप लस हिट हुँदैन र यहाँ आएर यसलाई ब्रेकडाउन दियो भने यसरी रिटेस्ट गर्न आउँछ। यो रिटेस्ट गर्दा चाहिँ हामीले चाहिँ आफ्नो स्टप लस हिट गर्न सक्छौँ, आफ्नो किताहरू फाल्न सक्छौँ। र खालि नेप्से हेरेर मात्र हुन्न, यस्तै टाइपको सेम चार्ट तपाईँले आफ्नो जुन स्क्रिप्टको इन्डेक्स छ त्यो इन्डेक्समा देख्नुभयो भने यसरी स्टप लस स्ट्राटेजी बनाउनु होला, अथवा स्क्रिप्टमा पनि सेम यस्तै तरिकाले चल्छ भने त्यहाँ पनि यो इन्डिकेटर्स युज गर्नु होला। मेरो प्राइस एक्सनको स्ट्राटेजी एसएमसी कन्सेप्ट युज गरेर चाहिँ तपाईँले स्टप लस स्ट्राटेजी आफ्नो बनाउन सक्नुहुन्छ। यो सब जान्नुभएको छ भने ठिक छ, जान्नुभएको छैन भने मैले डिस्क्रिप्सनमा टेलिग्राम ग्रुपको लिङ्क दिएको छु, त्यहाँ गएर मलाई मेसेज गर्न सक्नुहुन्छ है। मैले चाहिँ क्लास तपाईँलाई प्रोभाइड गर्न सक्छु। यहाँनिर चाहिँ हामीले एउटा अप्पर रिजेक्सनको क्यान्डल देख्न सक्छौँ, ड्रागन फ्लाई स्टोन डोजी होइन, ह्याङ्गिङ म्यान अथवा सुटिङ स्टार देख्यो भने यहाँनिर हाम्रो स्टप लसको कन्फर्मेसन हुन्छ। तर ओभरअल बजार राम्रो छ है। हाम्रो प्राइमरी सिनेरियो म फेरि पनि भनिदिन्छु, लगभग यो जोन जुन छ यहाँ चाहिँ ट्रिक गरेको हो कि लगानीकर्तालाई चाहिँ यसरी बियरिस क्यान्डल देखाएर माथि बजार लगेको हो नि त, त्यही भएर यस्तो ट्रिक गर्ने जोनबाट चाहिँ बजार फर्किने सम्भावना एकदम बढी हुन्छ। यस्तो टाइपको सिनेरियो मैले चाहिँ देखेको छु। हजुरले आफ्नो हिसाबले कस्तो गर्ने हो हेर्नु होला। मुभिङ एभरेज लगायो भने मुभिङ एभरेजको क्लियर ब्रेकडाउन छ। आजबाट बजार चाहिँ टेक्निकली पनि एउटा बियरिस मोमेन्टममा गइसक्यो। मुभिङ एभरेज नलाए पनि हामीलाई थाहा थियो क्यान्डल हेरेरै, तर अब सबले यस्तै गर्छ नि त, यस्तो पपुलर भएर मैले बलिङ्गर ब्यान्ड पनि देखाइदिएँ, मिडल ब्यान्डको ब्रेकडाउन छ, बजार नेगेटिभ भइसक्यो। मैले पुरानो भिडियोमा पनि बारम्बार भन्दै आएको छु, यो बलिङ्गर ब्यान्डलाई हेरेर चाहिँ ट्रेड गर्न मिल्दैन है। हेर्नु न, बलिङ्गर ब्यान्डको ब्रेकआउटमा तपाईँले यहाँ किनेको भए त आज स्टप लस हिट भयो त, फेरि यहाँ बेच्नुहुन्छ, भोलिबाट बढ्दै भने के गर्ने? यो मुभिङ एभरेज यो जुन लाइन छ नि यसरी बढ्ने, यिनीहरूको काम भनेको बजारको ओभरअल मोमेन्टम पोजिटिभ छ कि नेगेटिभ देखाउने मात्र हो, बियरिस र बुलिस। त्यसबाहेक अरू सिग्नल दिन चाहिँ खासै काम छैन है, त्यसको लागि प्राइस एक्सन नै हेर्नुपर्छ। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने बाई सिग्नल यहाँ दिएको थियो, स्टिल भ्यालिड छ। भोलि पनि ब्रेकडाउन दियो भने सेल सिग्नल भ्यालिड हुन्छ। मैले personally super trend strategy use गर्दिनँ, तर बजारमा अलिकति धेरै पपुलर भएर मैले हजुरलाई देखाएको मात्र हो। आफ्नो रिस्कमा यसलाई युज गर्नु होला, एकचोटि ब्याक टेस्ट गरेर हेर्नु होला होइन, कतिको यसको राम्रो छ रिजल्ट भनेर। मैले खासै राम्रो रिजल्ट पाएको छैन है, हजुरलाई ठिक लाग्छ भने यसलाई युज गर्न सक्नुहुन्छ, तर कुनै एउटा अथवा दुईवटा इन्डिकेटरमा लोयल चाहिँ हुन सक्नु पर्यो है। अब के सब इन्डेक्सहरूको अवस्था हेरौँ है। इन्भेस्टमेन्ट हेऱ्यो भने एउटा भिडियोमा हाम्रो एनालिसिस चेन्ज हुँदैन। मैले यहीँनिर टार्गेट राखिदिएको थिएँ, अब यहीँबाट सप्लाई आयो होइन, र त्यहाँ टार्गेट राख्दाखेरि चाहिँ मैले यहाँनिर चाहिँ बाई जोन यहाँ बाई गराएर तपाईँलाई यहाँ सेल गराएको हो होइन। अब यसपछि चाहिँ कहाँ हेर्न सक्छु भन्दा यहाँबाट रिभर्सल पक्कै आउँछ, यहाँबाट रिभर्सल पक्कै आउँछ एउटा होइन। तर यहाँ किनेपछि चाहिँ टार्गेट कहाँ राख्ने भन्ने कुरा हो क्या। अब यहाँसम्म राख्न सकियो, आफ्नो रिस्कमा हो। अल टाइम हाईभन्दा माथि मलाई कहाँ टार्गेट राख्ने थाहा छैन, र आरएसआई पनि अझै माथि नै छ, त्यही भएर चाहिँ बाई गर्नलाई चाहिँ अहिले मैले खासै हतारेको छैन। ठ्याक्क 70 जोनदेखि रेजिस्टेन्स फेस गरेको छ। 50 जोनमा आएर सपोर्ट लियो भने चाहिँ राम्रो हो। बुलिस बजारमा 50 जोनमा आएर सपोर्ट लिनु राम्रो मानिन्छ। 50 जोनदेखि फर्क्यो भने भेरी गुड, नभए यसको पनि ब्रेकडाउन हुने सम्भावना प्रबल छ। त्यसलाई चाहिँ मैले हेर्छु यहाँनिर कसरी आरएसआईले यहाँ आफ्नो क्यारेक्टर चेन्ज गर्छ भनेर। यस्तो टाइपको भयो भने चाहिँ अलिकति अब वेट गर्ने बाईको लागि, नभए यहाँबाट फर्किने टाइपको देखियो भने चाहिँ रिस्क त पक्कै लिन मिल्छ है। स्टोचास्टिक आरएसआई हेऱ्यो भने पनि आज चाहिँ यसरी सेल गर्ने तर्खरमा छ। भोलि पनि ब्रेकडाउन भयो भने मजाले यहाँनिर सेलिङ आउँछ। सेलिङ आएर अलिकति ठुलो टाइपको डब्लु प्याटर्न होइन, यहाँनिर हामीले क्रसओभर देखेको थियौँ, यो पुरै एउटा डब्लु प्याटर्न बन्यो नि त। यस्तो टाइपले पनि मार्केट माथि जान सक्ने सम्भावना प्रबल हुन्छ। यसलाई पनि ध्यान राख्नु होला। सबै स्ट्राटेजीहरू चाहिँ मार्केटमा हेरेर चल्नुपर्छ कि सधैँ बढ्छ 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 पनि होइन, घट्छ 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 पनि होइन। इन्भेस्टमेन्ट इन्डेक्स राम्रो यो 20 देखि 25% बढिसक्यो नि त, एउटा राम्रो करेक्सन एक्सपेक्टेड थियो, मैले भनेको पनि थिएँ। यहाँनिर तिनवटा रिजेक्सनको क्यान्डल देख्नुहुन्छ, सुटिङ स्टार पनि छ होइन, ग्रेभस्टोन डोजी पनि छ है, त्यही भएर हो। अथवा यो इम्पोर्टेन्ट सपोर्टमा चाहिँ आँखा चिम नगरेर किने हुन्छ होइन।
पुरानो एउटा राम्रो सपोर्ट जोन हो, यो यहाँनिर हामीले एक्सटेन्ड गर्न सक्छौँ। अब यो जोनमा किन्नेले चाहिँ खासै डराउनु पर्दैन, यो पुरै एरिया नै यसरी मार्क गरिदिउँ होइन, ठ्याक्कै एउटा त भन्न मिल्दैन। यो जोन भनेको चाहिँ राम्रो सपोर्टको जोन हो, यहाँ किन्न चाहिँ खासै डराउनु पर्दैन है, यस्तो यस्तोमा किन्नेले डराउनु पर्ने हो। इन्भेस्टमेन्ट इन्डेक्सको यही हो है। ब्याङ्किङ हेऱ्यो भने राम्रो छैन अवस्था है, ब्याङ्किङको अहिले रिपोर्टहरू पनि राम्रो नआएको टाइपको देखिन्छ। आज सपोर्ट जोनमा अलिकति रिजेक्सन फेस छ, अब वेट एन्ड वाच हो है, यहाँ चाहिँ कसरी रियाक्ट गर्छ भनेर हो। यो सपोर्ट जोनमा चाहिँ एउटा हामीले रिभर्सलको क्यान्डल, ह्यामर, इन्भर्टेड ह्यामर जस्तो क्यान्डल देख्यौँ र त्यसको पछिको जुन क्यान्डल हुन्छ वर्किङ डेको, त्यहाँ चाहिँ एउटा बुलिस क्यान्डल बनाएर क्लोजिङ गर्न सक्यो भने चाहिँ कन्फर्मेसन पाएर यो जोनमा चाहिँ मजाले किन्न सक्छौँ, नभए यसको ब्रेकडाउन पनि हुनसक्छ है। यसको ब्रेकडाउन भयो भने त नेप्सेको पनि ओभरअल ब्रेकडाउन हुन्छ है। खास ब्याङ्किङ सेक्टरको एकदम इम्पोर्टेन्ट छ नेप्सेमा, ब्याङ्किङ नै नबढेर पनि नेप्से बढेको हो भन्ने हामीलाई थाहा छ है। यस्तो ब्रेकडाउन भइसकेपछि यस्तो टाइपको चाहिँ हामीले देख्न सकिन्छ। यसरी पुल ब्याकमा चाहिँ स्टप लस लिन सक्नु पर्यो होइन, किनभने मैले हजुरलाई यो जोनमा किनेको छु नि त, स्टप लस हिट भयो भने त अब मैले हिट पनि गराउनु पर्यो, तपाईँको सेल पनि गराउनु पर्यो होइन। सेल गर्दाखेरि चाहिँ यहाँ प्यानिक क्यान्डलहरू त केही बनाउँछन् स्मार्ट मनीले, तर त्यहाँ डराएर बेच्नु चाहिँ हुँदैन है। पुल ब्याकहरू आउँछ, मजाले रिटेस्ट गर्न आउँछ, त्यस्तो रिटेस्टमा चाहिँ बेच्न पर्यो है, लोभ नगरिकन। फेरि रिटेस्टमा राम्रो राम्रो हरियो क्यान्डल बन्छन् अनि लोभ लाग्छ, होल्ड गर्न मन लाग्छ, तर त्यतिखेर चाहिँ लोभ नलागिकन मजाले यो जोनमा चाहिँ सेललाई हेर्नु पर्यो। सेल गर्नलाई आफूले जुन यहाँ किन्नुभएको थियो स्क्रिप्ट्स होइन, स्क्रिप्टको चार्ट पनि फलो गर्नु है, फेरि नेप्से र सेक्टरको मात्र गऱ्यो भने चाहिँ मिल्दैन एनालिसिस। अब डबल टप देखिएको छ, राम्रोसित झरेको छ होइन, तल फेरि एउटा केही बुलिस डाइभर्जेन्स हामीले यहाँ कुर्नुपर्छ होइन, higher low double pattern double bottom type pattern देख्न सकिन्छ। स्टोचेस्टिक आरएसआईले पनि मोमेन्टम नेगेटिभ भनेर देखाइसक्यो। अब यहाँ पनि फेरि एउटा क्रसओभरलाई यो निलो लाइनले रातोलाई तलदेखि माथि क्रस चाहिँ कुर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। हजुरले आफ्नो हिसाबले हेर्नु होला कहाँ किन्ने हो कहाँ बेच्ने हो। मैले एउटा मोटामोटी स्ट्राटेजी मात्र भनिदिने हो होइन, मार्केटमा न्युजको पछाडि लाग्ने होइन, न्युजभन्दा ठ्याक्क उल्टो काम चाहिँ गर्ने हो होइन। फाइनेन्स इन्डेक्समा चाहिँ सिम्पल छ, एउटा ट्रेन्ड लाइन फलो गरिरहेको छ होइन, एउटा स्पेसिफिक प्याटर्न फलो गरिरहेको छ, डिसेन्डिङ ट्रायङ्गल प्याटर्न हो है। मैले हरेक भिडियोमा यही भनिरहेको हुन्छु। ठ्याक्क अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न खोजेको छ तर ब्रेकडाउन गरेको छ। एउटा होरिजेन्टल सपोर्ट पनि हेर्नु होला, यसलाई ब्रेकडाउन गऱ्यो भने एकछिन वेट एन्ड वाचमा बसौँ होइन। ब्रेकडाउन भन्दैमा धेरै झर्छ भन्ने छैन होइन, पहिले बहुत धेरै झरिसकेको छ, लगभग 40-45% फाइनेन्स इन्डेक्स झरिसकेको छ र यो रिभर्सलको पोइन्ट चाहिँ पक्कै हो। यस्तो रिभर्सलको पोइन्टमा धेरै जसो स्मार्ट मनीले चाहिँ ठुल्ठुलो रातो क्यान्डल बनाएर लगानीकर्ताको कित्ता खोज्ने काम चाहिँ गर्छन्। त्यही भएर एउटा कन्फर्मेसन एकैछिन कुरौँ होइन। स्टोचेस्टिक आरएसआईले पनि त्यस्तै देखाएको छ, अलिकति कुर्नुपर्ने जस्तो देखाएको छ, आरएसआईले पनि अलिकति कुर्ने नै देखाएको छ, प्राइसले पनि कुर्नलाई नै भनेको छ होइन। यसो यो इन्डेक्समा एक दुई हप्ता कुरेर चाहिँ राम्रो मजाले भल्युमको सहित यसको अप्पर ट्रेन्ड लाइनको ब्रेकआउट भयो भने अनि रिटेस्ट हुँदाखेरि चाहिँ हामीले इन्ट्री गर्न सक्छौँ। मैले भिडियोमा भन्ने नै छु होइन, कतिखेर ब्रेकआउट भयो होइन, कसरी रिटेस्टमा इन्ट्री गर्ने भनेर। अहिले चाहिँ वेट एन्ड वाच हो है। फाइनेन्स होटल एन्ड टुरिज्म हेरौँ, बजारमा नि खुब हल्ला फैलिएको थियो होइन, अब बढ्ने पालो होटल एन्ड टुरिज्मको भनेर, तर आज ब्रेकडाउन भयो। अब नेप्सेले गर्दा पनि हुनसक्छ होइन, यो राम्रो एउटा सपोर्ट जोन हो, डिमान्ड जोन भनौँ। सरी, यहाँनिर हल्का रेक्टेङ्गल छ होला, यो जोनबाट बाई आउने सम्भावना प्रबल छ। आफ्नो रिस्कमा यहाँ बाई गर्नु होला। खास पर्फेक्ट बाई त यो रेन्जमा हुन्थ्यो, जो जसले गर्नुभयो गर्नुभयो, जो जसले छुट्नुभयो, यहाँ रिस्क लिएर बाई हुनेछ। मैले पर्सनल्ली चाहिँ आफूले यस्तो जोनमा कहिले पनि बाई गर्दिनँ होइन। आरएसआईले पनि भर्खर रेजिस्टेन्स फेस गरेको छ, स्टोचेस्टिक आरएसआईले पनि बियरिस क्रसओभर गरेको जस्तो देखिन्छ होइन। स्टोचेस्टिक आरएसआईको यहाँ बुलिस क्रसओभर हुँदा यतिखेर मैले बाई सिग्नल हजुरलाई दिएको थिएँ र पर्सनल पनि मेरो इन्ट्री थियो होइन। स्क्रिप्ट पनि हेरेर हुन्छ। अब रिस्क नै यहाँनिर इन्ट्री गर्नु होला, अरू यसमा धेरै भन्नुपर्ने केही छैन है। सुपर ट्रेन्डको बाई सिग्नल भ्यालिड छ। अब रिस्क लिन छ भने एउटा सुपर ट्रेन्ड चाहिँ जे होस् फलो गर्न सक्नुहुन्छ। बलिङ्गर ब्यान्ड हेरेर चाहिँ ट्रेड नगर्नु होला, यसले बजारको सिनेरियो भन्ने हो। स्टिल ब्रेकडाउन दिएको छैन भनेपछि अब केही न केही माथि जाने सम्भावना छ भनेर अलिकति बुझिन्छ। अब मुभिङ एभरेज 9 डेजलाई चाहिँ अलिकति ब्रेकडाउन दियो होइन, भनेपछि सर्ट टर्ममा चाहिँ अलिकति होटल टुरिज्म पनि नेगेटिभ मोमेन्टममा गयो जस्तो देखिन्छ। यस्तो साइकोलोजी मात्र भन्ने हो होइन, खास त हामीले अब डेटा र एनालिटिक्स हेरेर काम गर्नुपर्ने हुन्छ, साइकोलोजीको भरमा मात्र होइन। र म्यानुफ्याक्चरिङ प्रोसेसिङको चाहिँ आज राम्रो छ है, रिजेक्सन त छ तर सपोर्ट पनि राम्रो छ। र यो देखेर चाहिँ हजुरले रिस्कमा चाहिँ यो लेभलमा इन्ट्री गर्नु होला होइन। मैले चाहिँ यहाँनिर इन्ट्री गर्नु भनेको थिएँ, इम्पोर्टेन्ट सपोर्ट जोन हो नि त, हेर्नु न यहाँ पनि सपोर्ट थियो र आरएसआईको पनि यहाँनिर अलिकति बुलिस डाइभर्जेन्स देखिन्थ्यो केही न केही। स्टोचेस्टिक आरएसआईले पनि यो रेन्जमा बटम लगाएको थियो, स्टिल बटम लगाएको छ, तर स्टोचेस्टिक आरएसआईको भरमा मात्र हामीले भन्न मिल्दैन, प्राइस एक्सनको भरमा पनि हो। अब रेजिस्टेन्स पोइन्टमा त के लिने भन्ने कुरा आउँछ, तर अलिकति लङ टर्म हेर्नुभयो भने सिनारियो हजुरले नेप्से अझैसम्म बुलिस मोमेन्टम लिएर बढेको थियो होइन, अस्ति अब लगभग 10 महिना 1 वर्ष हुन लाग्यो। त्यहाँ चाहिँ डिफ्रेन्ट सेक्टरले पर्फर्म गरे होइन, फाइनेन्स सेक्टर धेरै नै उड्यो, डेभलपमेन्ट ब्याङ्कको त्यस्तो भयो, हाइड्रोको डिफ्रेन्ट लो क्याप स्क्रिप्ट्सहरूको भयो, तर म्यानुफ्याक्चरिङ सेक्टरको स्क्रिप्ट त्यस्तो बढेको छैनन् र आउने समय चाहिँ यसकै हो। राम्रो राम्रो डिभिडेन्ड दिने कम्पनी पनि छन्, छाने छानेर लङ टर्मको लागि अलिकति 1 वर्ष 1.5 वर्षको लागि हेरेर चाहिँ अहिले एकुमुलेट गर्न राम्रो जोन हो। मेरो पर्सनल पनि अहिले इन्ट्री छैन, तर लङ टर्मलाई चाहिँ मैले हेर्नेछु है, त्यो ध्यान राख्नु होला। अब हाइड्रो पावर इन्डेक्सको ब्रेकडाउन त छ, यो जोनमा फेरि पनि हेर्न सकिन्छ। यो जोनमा आउने बित्तिकै किन्ने होइन, यसको ब्रेकडाउन पनि गर्न सक्छन् कि स्मार्ट मनीले होइन। अब यो सपोर्ट जोन हो भनेर त सबैले हेरिरहेका छन् नि त, त्यही भएर सबैले यहाँ बाई गर्न बस्छन् भनेर यसलाई ब्रेकडाउन दिन्छन् स्मार्ट मनीले, अनि साँझ चाहिँ ठ्याक्क उठाएर यस्तो टाइपको नन लाइफ सेक्टरमा देखेको थियौँ, यस्तो यस्तो टाइपको सिनेरियो हुनसक्छ कि यसलाई ब्रेकडाउन दिने अनि यहाँनिर फेरि आउने, पुल ब्याकलाई आएर मजाले यसरी माथि जाने सम्भावना पनि हुनसक्छ। त्यो कस्तो हुन्छ हामी त्यतिखेर हेर्छौँ होइन, त्यही भएर वेट गरौँ होइन। यसको अब सपोर्ट हुन्छ कि ब्रेकडाउन। अब सपोर्ट जोनमा आएर एउटा रिभर्सलको क्यान्डल बनाउँछ, त्यसको अर्को दिन राम्रो बुलिस क्यान्डल भल्युमका साथ बनाउँछ भने हाम्रो कन्फर्मेसन प्राप्त हुनेछ होइन। मैले भिडियो बनाएर पनि भन्नेछु। तर ब्रेकडाउन दियो भने वेट एन्ड वाच गरेर यस्तो पुल ब्याक र रिटेस्टलाई हेरेर अनि इन्ट्री लिन सकिन्छ। र यस्तो बेला के छ भन्दा हाइड्रो पावर इन्डेक्सको चाहिँ मैले यो एनालिसिस गरेँ भन्दैमा सबै हाइड्रो पावरको स्क्रिप्टहरूमा एनालिसिस मिल्छ भन्ने छैन है। हाई क्याप स्क्रिप्ट बढेकै छैन, 200 250मा छन्, लो क्याप बढेर सबैले टोपी लगाइसके होइन। हाई क्याप चाहिँ एकुमुलेट गर्ने राम्रो यो जोन चाहिँ हो, राम्रो टाइम चाहिँ हो होइन। किनभने अब त्यो 200को स्क्रिप्ट घटेर धेरै तल कति जाला थाहा छैन, तर आउने 1-1.5 वर्षमा बढेर 400 पुग्न सक्ने सम्भावना चाहिँ बढी छ। आरएसआईबाट ठिक छैन मोमेन्टम, स्टोचेस्टिक आरएसआईबाट पनि ठिक छैन, प्राइस सेक्सनबाट चाहिँ यस्तो हेर्न सकियो। चेन्ज अफ क्यारेक्टर त पक्कै छ, तर त्यसको भरमा मात्र हामीले ट्रेड गर्दैनौँ। हामीले मार्केटमा म्यानुपुलेसनहरू पनि कसरी हुन्छ भनेर त्यो पनि एकाउन्ट गर्छौँ कि म्यानुपुलेसनलाई चाहिँ हामीले एउटा इग्नोर गर्दैनौँ। मैले ट्रेडिङ सेक्टरको एनालिसिस गर्दिनँ, अपरेटरले चलाएको सेक्टरमा चाहिँ खासै इन्डिकेटर केही पनि काम गर्दैनौँ। अलिकति ब्रोकर एनालिसिस हेर्ने हो होइन, मार्केटमा न्युज कस्तो छ हेर्ने हो, प्यानिक सेल बाई कस्तो कस्तो के के गरेको छ मार्केट चलाउने अपरेटरले हेर्ने हो। यो सपोर्टमा बाई गर्न सकियो पक्कै, तर रिभर्सलको क्यान्डल हेरेर त्यसको भ्यालिडिटी लिएर अर्को क्यान्डलले आरएसआईले भने नेगेटिभ मोमेन्टम देखाएको छ, प्राइसले पनि देखाएको छ लोवर लो होइन, त्यसरी नेगेटिभ मोमेन्टम त छ, तर यसको अर्को हामीले सिक्काको चाहिँ दुईटा साइड हुन्छन् हेर्नुपर्छ, हेड एन्ड टेल भन्छौँ नि त। त्यस्तै अब मोमेन्टम नेगेटिभ छ त ठिक कुरा हो, तर सस्तो पनि छ नि त त्यो हिसाबले होइन। सस्तो कुरा चाहिँ एकुमुलेट गरेको लङ टर्ममा राम्रै हुन्छ, ट्रेडिङको लागि त सुटेबल छैन है, ट्रेडिङको लागि छैन, देख्नु नै भएको छ। आरएसआईबाट नेगेटिभ मोमेन्टम छ होइन, फेरि एउटा के डबल बटम अथवा डब्लु प्याटर्न यो रेन्जमा कुर्न सक्छौँ अथवा बटममै कुर्न सक्छौँ होइन, किनभने यहाँ तल तल पनि डिफ्रेन्ट सपोर्ट जोन छ जहाँ जहाँ टेस्ट गर्न बाँकी छ होइन। मैले आउँछ भन्नु खोजेको होइन, तर आएको सम्भावना होइन। मैले अरू सेक्टरको जुन हाइड्रोको भने त्यस्तो पनि सेम हुनसक्छ है, लगभग सबै सेक्टर इन्टर रिलेटेड छन् होइन। यसरी ब्रेकडाउन दिने, रिटेस्टलाई आउने, मजाले यस्तो गरेर माथि जान सक्ने सम्भावना पनि प्रबल छ होइन। यहाँनिर सबैको स्टप लस लिएर मार्केटले स्टप लस लिन्छ भन्ने त हजुरलाई थाहा नै छ होइन, सोझा साझा लगानीकर्ताको। त्यस्तो नभएर ब्रेकडाउन दिने अनि फर्किँदैमा हामीले किन्ने होइन कि ओहो ब्रेकडाउन दिएर स्टप लस लियो भन्दैमा ठ्याक्कै यहाँ रिटेस्टलाई आएर घट्न सक्ने पनि हुनसक्छ नि त। ब्रेकआउट गर्नु पर्यो, यहाँ आउनु पर्यो, मजाले सस्टेन गर्नु पर्यो, फर्केर यो जोन लाइनमा आउँछ, यो जोनमा आएर बल्ल यसरी रिभर्सलको क्यान्डल होइन, इन्भर्टेड ह्यामर क्यान्डल देख्यो भने बल्ल यस्तो टाइपको स्ट्राटेजी फलो गर्ने हो होइन, खालि बढेको घटेको देखेर होइन। यो सबै बुझ्नुहुन्छ भने ठिकै छ, बुझ्नु भएन भने मलाई टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ, मैले यसको टेक्निकल क्लास प्रोभाइड गर्न सक्छु है। यस्तो सिनेरियो छ। मैले हजुरको बाई चाहिँ जे होस् बटममा गराएको छु है। मेरो पुरानो भिडियो हेर्नुभयो भने चाहिँ स्टिल जो जसले मेरो भिडियोहरू किन्नुभएको छ उहाँहरू प्रफिटमै हुनुहुन्छ, उहाँको स्टप लस स्ट्राटेजी मैले भनिदिएको छु। अब नन लाइफमा स्पेसल अलिकति केस थियो होइन, मैले अरू सेक्टरको भने नि ठ्याक्क नन लाइफमा त्यस्तै भयो कि ब्रेकडाउन दियो, माथि आयो, रिटेस्टलाई आयो, मजाले यहाँनिर बाई लियो, माथि गयो, फेरि एउटा रिटेस्टलाई आउँदैछ, यस्तो टाइपले फेरि माथि जाने सम्भावना हुनसक्छ। प्राइमरी यो हो किनभने लङ टर्ममा बुलिस छ, नन लाइफ सेक्टर खासै चलेको पनि छैन होइन, स्क्रिप्टहरूको अब राइट सेयरहरू धेरै इस्यु हुने, त्यसले गर्दाखेरि प्राइस बढ्न नसक्ने भएको छ होइन, त्यही भएर माथि जाने सम्भावना प्रबल छ। तर पनि हामीले यस्तो टाइपको हेड एन्ड सोल्डर पनि देख्न सक्छौँ। हेड एन्ड सोल्डर देख्यौँ भने यो लाइनको ब्रेकडाउनसित हेड एन्ड सोल्डर भ्यालिड हुन्छ र रिटेस्टमा आउँदाखेरि चाहिँ हामीले यो रेन्जमा सेलिङ चाहिँ गर्न सक्छौँ है। यहाँनिर अलिकति यहाँनिर सर्कल होइन, यस्तो यस्तो जोनमा चाहिँ रिटेस्टलाई आउँदाखेरि चाहिँ बाई गर्न सकिन्छ है पक्कै पनि। सर्कल अलिकति मिलेछ है यहाँनिर यसरी। ल, अब नेक्स्ट सेक्टर्स भनेको माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्स पनि इम्पोर्टेन्ट सपोर्ट जोन हो होइन। यहाँसम्म एउटा हेर्न सकियो, यो इम्पोर्टेन्ट सपोर्ट जोन छ होइन। अब हजुरको चाहिँ कसरी प्ले आउट गर्न सक्छ स्मार्ट मनीले भन्दा यहाँ एउटा रिसेन्ट सपोर्ट छ होइन, यसरी मैले देखाइदिन्छु। यो रिसेन्ट सपोर्ट सबैले हेर्ने, यो सपोर्ट हो, यो सपोर्ट खासै हेर्नुहुन्न है। यसको चाहिँ ब्रेकडाउन दिने, यहाँबाट आएर चाहिँ अनि मजाले यस्तो टाइपको रिटेस्ट गरेर यस्तो टाइपको म्यानिपुलेसन केही देख्न सकिन्छ। अब यस्तो नदेखिएर चाहिँ हामीले अब यहाँनिर बाई जोन छ, यसको ब्रेकडाउन दिएर यहीँनिर पनि सपोर्ट लिन सक्छ है। यो सेकेन्ड सिनेरियो भयो होइन, कतिको बुझ्नुहुन्छ है। यस्तो यहाँनिर चाहिँ रिटेस्टलाई आएर एउटा कन्फर्मेसन कुर्नु पर्यो, नभए अब नेगेटिभ सिनेरियो भनेको त ब्रेकडाउन दिने, पुलब्याकलाई आउने, यहीँबाट डाउन मुभ हुने। त्यस्तो बेला चाहिँ यो रेन्जमा चाहिँ हामीले एउटा shooting star candle, rejection candle कस्तो हुन्छ हजुरलाई पक्कै पनि थाहा होला, त्यस्तो टाइपको क्यान्डल देख्न सक्छौँ। त्यो बेला चाहिँ एकदम कायदाले सेल चाहिँ गर्नु पर्यो है। अलिकति कलर ल ठिक छ है, यसलाई ल यो जोनमा सेलिङलाई हेर्नु पर्यो। तर मैले योभन्दा पहिला कस्तो सिनेरियो हुनसक्छ भन्ने भनिदिएको छु, किनभने हामी अलिकति बुलिस बायस छौँ कि यति घटिसक्यो होइन, सपोर्ट जोनबाट खासै घट्दैन के। अब यो बाई जोन गर्ने ठाउँ हो स्मार्ट मनीले होइन। अब हामी जस्तो आम लगानीकर्ताले स्मार्ट मनीले बाई गर्ने ठाउँमा बाई गर्ने भए त उनीहरूलाई कित्ता पुग्दैन नि त। त्यो नपुगिसकेपछि चाहिँ अलिकति बजार म्यानिपुलेट गरेर लिक्विडिटी लिन्छन् होइन, सपोर्टलाई ब्रेकडाउन गर्छन्, फेरि रिटेस्ट गर्छन् होइन। त्यो तपाईँले अब प्र्याक्टिसको साथसाथ बुझ्नुहुन्छ, एक्सपिरियन्सको साथसाथ आउँछ त्यो कुरा। अब नभए मलाई मेसेज गर्न सक्नुहुन्छ टेलिग्राममा क्लासेसको लागि यस्तो यस्तो कुराको। र अदर सेक्टरको पनि मैले खासै एनालिसिस गरेन होइन। एनआरआइसी, एचआरएल जस्ता कम्पनीहरू जुन चाहिँ अपरेटरले चलाएको छन् होइन, अदर्समा सायद एनटिसी पनि होला होइन, मिडिया, रिपब्लिक मिडिया, यस्ता यस्ता कम्पनीहरू हुन्छन्, वो सबै आफ्नो हिसाबले छुट्टा छुट्टै चाहिँ चलाएको हुन्छन् कि अपरेटरले। अब मैले इन्डेक्समा चाहिँ यहाँबाट बाई आउँछ भन्छु, तपाईँ फेरि स्क्रिप्टमा गएर झ्याम्म किनिदिनु होला, त्यो घट्दैन होइन। इन्डिभिजुअल स्क्रिप्ट चाहिँ हेर्नुपर्छ होइन। ब्याङ्किङमा चाहिँ इन्डेक्स फलो गरे पनि अलिकति पुग्छ, फाइनेन्समा अलिकति पुग्छ होइन, हाइड्रो पावरमा मोटामोटी पुग्छ, इन्सुरेन्स लाइफ इन्सुरेन्समा चाहिँ पुग्छ होइन। चार्टहरू मिल्छ कि यिनीहरूको इन्डेक्सको स्क्रिप्टको, तर अपरेटरले चलाएको होइन। अनि एउटै सेक्टरभित्र high cap company, low cap company होइन, जुन अपरेटरले चलाएको एउटा चाहिँ चल्दै नचलेको, त्यस्तोमा चाहिँ हामीले डिफ्रेन्स देख्न सक्छौँ, एनालिसिस नमिल्न सक्छ। त्यसमा चाहिँ इन्डिभिजुअल चाहिँ कम्पनीको चार्ट निकालेर एनालिसिस गर्न पर्यो। तपाईँहरूले कमेन्ट गर्नुभयो भने मैले कम्पनीहरूको पनि एनालिसिस गरेर लिएर आउनेछु होइन। र आजको लागि भिडियो यति नै, धेरै धेरै धन्यवाद, thank you so much.